नमस्कार सबैजनालाई। जीवनमा सबैलाई घरको रहर हुन्छ। आफैले कमाएर अझ आफैले सङ्घर्ष गरेर एउटा चिटिक्कको घर बनाउने रहर सबैमा हुन्छ। एउटा घर चाहिन्छ पनि बस्नको लागि। घरको योग कस्तो अवस्थामा बन्छ, जन्मकुण्डलीमा के कस्ता किसिमका ग्रहहरू कहाँ बसे भने घरको योग बन्छ, घर प्राप्त हुन्छ, घर बनाउन सकिन्छ, यो बारेमा चर्चा गरौँ। विशेष गरी तृतीय भावमा शुभ ग्रहहरू बसेको खण्डमा आफैले घर बनाउन सकिने योगको सुरुवात भएर जानेछ। अनि चतुर्थ भावको स्वामी बलवान भएर चतुर्थ भावमै बस्यो भने, केन्द्रमा गएर बस्यो भने, त्रिकोणमा गएर बस्यो भने, दशम स्थानमा गएर बसेको छ भने पनि तपाईलाई घर प्राप्तिको योग बनेर जानेछ। जीवनमा तपाईले चाहे जस्तै घर बनाउन सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै बृहस्पतिको महादशा, अन्तर्दशा बृहस्पतिको चलेको बेलामा, सिद्धाको त्रिभागीतर्फ सिद्धाको दशा चलेको बेलामा तपाईलाई घर बनाउने योग प्राप्त भएर जानेछ। के तपाईको जीवनमा घरको योग छ या छैन र कहिले आउँछ त तपाई जान्न चाहनुहुन्छ? यी कुराहरू आफ्नो जन्मकुण्डलीमा विचार गर्नुहोला। नमस्कार, धन्यवाद।